धेरै धेरै धन्यवाद ऋषि धमलाज्यू र यहाँ उपस्थित हुनुभएका दिग्गज व्यक्तित्वहरू, सम्माननीय सञ्चारकर्मी मित्रहरू, यो भुटानी शरणार्थीको समस्या समाधानको लागि, दीर्घकालीन समस्याको लागि यो बहस नउठेको होइन, यो विषयमा चर्चा परिचर्चा नचलेको होइन। आजभन्दा 25-30 वर्ष अगाडिदेखिको भुटानमा रहेका नेपाली भाषी भुटानीहरूको यो जातिको अस्तित्व, जातिको पहिचान, नेपाली भाषा, नेपाली संस्कृति बचाउने उद्देश्यबाट सुरुवात भएको आन्तरिक द्वन्द्व हो। र नेपालमा आएर नेपाली भाषी भुटानीहरू भुटानबाट लखेटिँदा सायद उहाँहरू भारतमा बस्नुहुन्थ्यो होला, तर उहाँहरू भारतमा किन बस्नु भएन र सिधै नेपाल किन आउनुभयो? भारतको कुनै पनि ठाउँमा, कुनै पनि जग्गामा, आसामतिर गएर एउटा जङ्गलको छेउमा गएर चाहिँ अथवा भुटान र भारतको बोर्डरमा चाहिँ क्याम्प लगाएर उहाँहरू बस्नुहुन्थ्यो होला, तर उहाँहरू त्यहाँ बस्नु भएन, उहाँहरू नेपाल आउनुभयो। किनकि उहाँहरूले के सोच्नुभयो, हामीले के सोच्यौँ भन्दाखेरि नेपाल आउँदा नेपाल हाम्रो पुर्ख्यौली थलो हो। नेपालबाट भुटान गएको दुई पुस्ता तीन पुस्ता पनि भएको थिएन। त्यो भुटान देश बनिसकेको थियो जतिखेर नेपाली भाषीहरू भुटानमा जानुभयो। र भुटानको जुन त्यहाँको तानाशाही निरङ्कुश सत्ताले चाहिँ नेपाली भाषा, नेपाली संस्कृति, नेपाली परम्परा, नेपाली रीतिथिति र नेपाली भाषालाई दमन गर्यो। आफ्नो संस्कार मनाउन नदिने भइसके पछाडि, नेपाली पुस्तकहरू जलाइसके पछाडि, कुनै पनि सरकारी कार्यालयमा जाँदा होस् या कुनै ठाउँ हिँड्दा होस्, घरबाट निस्किसक्दाखेरि चाहिँ आफ्नो पोसाक लाउनै नपाउने भन्ने खालको नीतिहरू ल्याएपछि, त्यो देशभित्र भएका नागरिकहरूलाई विभाजन गरिसके पछाडि चाहिँ त्यहाँ मानव अधिकार हनन भयो। हामीलाई मानव अधिकार चाहिन्छ भनेर आवाज उठाउँदाखेरि आर्मी शासन लागू गर्यो त्यो देशले र घर घरमा गएर कुटपिट, गिरफ्तार गरेर विभिन्न किसिमका अमानवीय व्यवहारहरू गरियो। त्यस कारणले गर्दा त्यो भूमिमा बस्न नसकेर नेपालमा आयौँ। नेपालमा आए पछाडि त्यतिखेर देशको अवस्था सायद स्थिर थिएन, त्यस कारणले गर्दाखेरि नेपालसँग पनि त्यो लेभलको क्षमता थिएन र नेपाल सरकारले हामीलाई स्वतः नेपालीको हिसाबमा स्वीकार्न नसके पनि नेपालको भूमिमा शरण दिएकोमा हामी तमाम भुटानीको तर्फबाट नेपाल सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र नेपालमा 15-20 वर्ष बसिसके पछाडि बार बार नेपाल सरकारले यो समस्याको समाधान गर्नलाई कोसिस गर्दा गर्दै पनि स्वदेश फिर्तीको सम्भावना नभए पछाडि तेस्रो मुलुक पुनर्वासको अभियान आएपछि नेपाली भाषी भुटानीहरू खुसीले होइन, रुँदै रुँदै तेस्रो मुलुक पुनर्वासमा गए। आफ्नो भाषा, आफ्नो देश, आफ्नो जातिको माया हुँदा हुँदै पनि बाध्यताले तेस्रो मुलुक पुनर्वासमा गएका थिए। र तेस्रो मुलुक पुनर्वासमा जाने क्रममा बिचमा के भइदियो भन्दाखेरि चाहिँ शरणार्थी शिविरमा रहेका जति पनि नेपाली भाषी भुटानीहरू हुनुहुन्छ, अहिले 7000को हाराहारीमा पूर्वी नेपालको झापा र मोरङमा बसोबास गर्नुहुन्छ नेपाली भाषी भुटानीहरू। र ती 7000को हाराहारीमा बसोबास गर्ने भुटानीहरूलाई तेस्रो मुलुक पुनर्वासको क्रममा त्यो पुनर्वासको प्रक्रिया पनि बन्द भयो। बिचमा दातृ सङ्घ संस्थाले पनि छोडेर गएको अवस्था र उहाँहरूलाई कुनै पनि किसिमको सुविधा नभएको, देशले पनि ती थोरै अहिले रहेका 7000 नेपाली भाषी भुटानीहरूलाई त्यति चासो नराखेको र उनीहरूको समस्याको समाधान गर्ने प्रयास नगरेको हुँदाखेरि र त्यहाँ रहेका मान्छेहरू जति पनि वृद्ध वृद्धा, शारीरिक अपङ्गता भएका मान्छेहरू, बालबच्चाहरू एकदमै भोक भोकै दिन बिताउनु पर्ने अवस्था भएको देखिसके पछाडि चाहिँ म आफैले International Welfare and Support Foundation of America को तर्फबाट नेपाल भ्रमण गर्न जानैपर्छ र शरणार्थीको समस्याको विषयमा आवाज उठाउनैपर्छ भन्ने निर्णय गरेर अमेरिकाबाट म नेपाल आएको हो यसपालि। र म अमेरिका गएको 10 वर्ष भयो। म त्यही शरणार्थी शिविर, टिमाई शरणार्थी शिविरबाट गएको हो। र भुटानी शरणार्थी तिनै हाम्रा वीर पुर्खाका सन्तान हुन्, जुन पुर्खाले यो देशलाई बचाउनको निम्ति रगत र पसिना बगाए। तिनै वीर नेपाली वीर पुर्खाका सन्ततिहरू आज तिनै वीरको माटोमा, भूमिमा आएर चाहिँ शरणार्थी बनेर बसिराख्नु परेछ। 1 वर्ष, 2 वर्ष, 4 वर्ष, 10 वर्षसम्म समस्या हुन्छ, तर 30औँ वर्षसम्म यो समस्याको समाधान नहुँदाखेरि चाहिँ बा नेपाल सरकारले कान ओछ्याएर बसेको हो कि, चासो नराखेको हो कि, आफ्ना जातिप्रति सद्भाव नरहेको हो कि, आफ्ना जातिले रोइराखेको, कराइराखेको, दुःखमा छटपटाइराखेका मान्छेहरू छन् शरणार्थी शिविरमा। तिसौँ वर्षसम्म आफ्नै भावी सन्तति, तिनै पुर्खाका सन्तान, जुन नसामा, जुन नेपाल देशका नेपालीको नसामा रगत सलबलाएको छ, त्यही रगत सलबलाएका मान्छेहरू आज शरणार्थी भएर बसिराख्दाखेरि कसैको दुःखलाई यो हाम्रो पनि दुःख हो भनेर देशले सम्बोधन नगर्दाखेरि धेरै दुःख लाग्दो रहेछ। किनभने आफ्ना जाति, आफ्ना दाजुभाइ आफ्नै देशमा, आफ्नै माटोमा, आफ्नो पितृथलोमा, आफ्नो पुर्ख्यौली नासो, जुन पृथ्वीनारायण शाहले नेपाललाई एकीकरण गर्दाखेरि भन्नुभएको थियो, नेपाल चार जात 36 वर्णको साझा फुलबारी हो। भुटानका नेपालीहरू चार जात 36 वर्णभित्र पर्ने नेपालीहरू हुन् र कुनै देशबाट उत्पत्ति भएर आएका, त्यहाँ गएका नेपालीहरू होइनन्, नेपालबाटै गएका हुन्। तपाईँ हामीलाई थाहा छ, एउटा गरिबीको कारणले गर्दाखेरि, अप्ठ्यारो परिस्थिति भएको कारणले गर्दाखेरि छोराछोरीको सुनौलो भविष्यको निम्ति जसरी अहिले अमेरिका, बेलायततिर जाने, विकसित मुलुकतिर जाने चलन छ नेपालबाट। किन जाने भन्दा एउटा अवसरको खोजी, एउटा सुनौलो भविष्यको खोजीमा जानुभएको। त्यस कारणले गर्दा त्यसरी नै छोराछोरी पाल्न नसक्ने अवस्था आएपछि जहाँ अवसर खुलेको छ, जहाँ फडानी खुलेको छ, एउटा अवसरको खोजीमा जानुभएको, एउटा जीविकोपार्जन गर्नको लागि जानुभएको, एउटा आफ्नो हात र मुख जोड्नको लागि जानुभएको, गरिबीको कारणले जानुभएको, सम्पन्नता भई भई उहाँहरू नेपाल छोडेर भारततिर पस्नु भएको होइन, मणिपुरतिर पस्नु भएको होइन, भुटानतिर बस्नु भएको होइन, गरिबीको कारणले। आज त्यो बाध्यतालाई देशले सम्बोधन गर्न सकेन, आफ्नो जातिको उत्थानको लागि, आफ्नो जातिको, नेपाली जातिको कल्याणको लागि यो देशले सम्बोधन गर्न सकेन भने हामी नेपाली हौँ, हामी वीरका सन्तान हौँ भन्नुको कुनै पनि अस्तित्व नरहला जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि एउटा कुनै बालक, एउटा नेपाली नानी, एउटा नेपालीको छोराले दुःख पाइरहेको छ, बाटोमा खान नपाएर रोइराखेको छ, भोकभोकै परिरहेको छ, बिरामले औषधि उपचार गर्न नपाएर मरिरहेको छ, तर हामी कुर्सीमा बसेको छौँ, सम्बन्धित ठाउँमा, निकायमा बसेका छौँ, त्यो चिजलाई मनमा, मस्तिष्कमा लिन सक्दैनौँ भने त्यो ठाउँमा बसेको पनि कुनै अर्थ रहँदैन। र भावनात्मक हिसाबले उहाँमा अथवा ममा, म कुनै पनि एउटा ओहदामा बस्छु र एउटा दुःख पाएको नानी छ, सडकमा रोइराखेको नानी छ, खान नपाएर रोइराखेको छ, घाउ दुख बिरामले गर्दाखेरि रोगले ग्रस्त भएको एउटा बालक छ, त्यो बालकलाई आफ्नो छोराछोरी सरह म हेर्न सक्दिनँ भने मलाई लिडर भन्नुको कुनै औचित्य छैन। त्यस कारणले गर्दाखेरि म यही सम्बोधन गर्न चाहन्छु नेपाल देश र नेपाल देशको जिम्मेवारी ओहदामा बस्नुभएका सम्पूर्ण नेताज्यूहरूलाई, प्रधानमन्त्रीज्यूलाई, राष्ट्रपतिज्यूलाई र सम्पूर्ण जिम्मेवारी निकायमा बसेका माननीय व्यक्तित्वहरूलाई म यही आग्रह गर्न चाहन्छु र सम्पूर्ण नेपाली भाषी आमा बुवा दाजुभाइलाई यही आग्रह गर्न चाहन्छु, हामी नेपालीहरूको देश नेपाल, हामी अहिले अमेरिका गएका छौँ, जापान गएका छौँ, क्यानाडा गएका छौँ, बेलायत गएका छौँ, जहाँसुकै गए पनि, जुनसुकै देशमा गए पनि, जतिसुकै विकसित मुलुकमा गए पनि, चाहे जुनसुकै भाषा बोले पनि हाम्रो रगतमा नेपालीपन छ, हाम्रो सोचमा नेपालीत्वको सोच छ, हामीमा नेपालीप्रतिको सद्भाव छ। हाम्रो देशको, हाम्रो यो नेपाली जातिको नासो नेपाल देश मात्रै हो। नेपाली जातिले अप्ठ्यारो परो, विपत्ति परो, साह्रो गाह्रो परो भने फर्केर आउने ठाउँै नेपाल हो। त्यस कारणले गर्दाखेरि नेपालीहरूलाई परेको समस्यामा नेपाल गम्भीर हुनुपर्छ जस्तो मलाई लाग्छ। र मैले सुन्ने पनि गरेको छु, शरणार्थीहरू धेरै किसिमका शरणार्थी छन् देशमा, सबैलाई समानताको हिसाबले चाहिँ हेरिनुपर्छ भन्ने खालको, तर नेपाली भाषी भुटानी र अन्य अन्य शरणार्थीमा पनि निकै फरक छ जस्तो मलाई लाग्छ। यदि साँच्चीकै नेपाली मन छ, नेपालीपन छ, उहाँ हामी यदि नेपाली जातिलाई माया गर्छौँ, हाम्रो जातिको उत्थानको लागि।